नेपाली जनता दाजुभाइहरू हो, नेपालमा सरकार छ र अराजकताको स्थितिमा छ। तिम्रो औकात के हो? हामी मरेको मान्छे जस्तो भएका छौँ, जिउँदो लास भएका छौँ। नैतिकता यही हो। आन्दोलनमा आउने हो कि नआउने? भोलि थलीको चोकमा बम पड्किन सक्छ। भित्र गएर घण्टा बजाउनु भयो, पूजा गर्नुभयो, घोट्टे पर्नुभयो, चेप्टे पर्नुभयो, घन्टी लाउने मान्छेले त हिन्दू राष्ट्र चाहियो भन्नु पर्यो नि। वास्तविकको लडाइँ लड्नुहोस्, यथार्थको लडाइँ लड्नुहोस्, किनभने घन्टी भनेको हिन्दूको हो। तपाईँ त आज यत्रो जनमानस 4 जना मान्छे भए पनि पुग्छ। के पुग्छ भने सत्यको बाटो एक दिन विजय अवश्य हुन्छ। अनि यो व्यवस्थाले जनताको गणतन्त्रको महत्त्व गर्छ। यही औकात। यहाँ नेपालमा आएर फुर्ती गर्नु पर्दैन, तिमीहरूको औकात विदेशमा के छ थाहा हुन्छ। विदेशीलाई पनि थाहा छ यो देशको मालिक र उनीहरूको दासको थाहा छ। दासलाई कहिले पनि सम्मान गर्दैन विदेशीले, यो कुरा याद गर्नु। यो अपमानका लागि हामीलाई राज संस्था चाहियो। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। राजा हामीले शासन गर्न मागेका छैनौँ, राजा राष्ट्रिय एकताका लागि मानेका छौँ। अब केही नलागेपछि अब जनताका अगाडि यिनले घुँडा टेक्नुपर्छ। त्यस्तै अपराधी र चोर र तस्कर छन् भने तिनीलाई जेल हाल्नुपर्छ। होली वाइन काण्डमा केपी ओलीलाई पक्राउ गर्नुहुन्छ भन्ने कुरा आशा छ हामीलाई। गिरिबन्धु टी स्टेट घोटाला प्रकरणको छानबिन हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई हतकडी हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। तपाईहरू र पशुहरूमा के फरक छ? कमसेकम एउटा इमान भन्ने चिज त हुन्छ। ए हजुर, हिजो गोदेको बिर्स्यौ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको काममा अगाडि छौँ। दलीय व्यवस्था भनेको, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्न आवश्यक छ। नो not again, अहिले के भयो? अगेन टु अगेन, यही भएन अवस्था। खुट्टामै ढोक गर्नुपर्ने हो भने, यिनीहरूलाई नै मान्नुपर्ने हो भने, यिनीहरूकै पूजा गर्नुपर्ने हो भने हामीले अलग्गै पार्टी खोलेर चुनाव लडेको के महत्त्व भयो? अब केही नलागेपछि अब जनताका अगाडि यिनले घुँडा टेक्नुपर्छ। त्यस्तै जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, संसदीय व्यवस्थाको अन्त्य गर्ने। यदि संसदीय व्यवस्था रह्यो भने जुनसुकै नयाँ व्यक्ति आओस्, आज यो रेकर्ड गरेर राख्नुहोस्, 6 वर्ष पछाडि यो भिडियो हेर्नुहोस्, एक इन्च पनि काहीँ विकास भएछ भने म दाहिने कान काट्न तयार छु। सिर्फ यो कुर्सी र पदको मात्र हो। एकजना मान्यज्यूले संसदमा भन्नुभयो, यदि अमेरिकन सेनाले परेड खेल्यो भने मलाई 4 पाटे मोडेर थानकोटको डाँडा कटाइयोस् भन्ने ऊ एक पल्लो क्षेत्रका यहाँ हिँडेर गयो भने 15 मिनट लाग्छ। आज उहाँलाई खुला चुनौती हो, अमेरिकन सेनाले तपाईँकै काठमाडौँ जिल्लाको शिवपुरी माध्यमिक विद्यालयमा ड्रेस सहित परेड खेलेको छ, के अब तपाईँलाई 4 पाटे मोडेर पठाउने हो? यसको जिम्मा चाहियो हामी। एउटा किसान 2 मुरी धान फल्ने किसानले आफ्ना छोराछोरी मागेर बिहे गर्यो भने यिनले घाँटी काटेका। आज आफ्ना छोराछोरीहरू गोकर्ण रिसोर्टमा बिहे गर्छ। सुतेको मान्छे उठाउन पो सजिलो हुन्छ, सुतेको नाटक गरेको मान्छे उठाउन गाह्रो हुन्छ भने जस्तै धर्म बेच्नेहरू धर्मको मन्दिरको पूजा गरेर आउँछन्, गल्ली गल्लीमा पशुपति जान्छन्, घण्टा बजाउँछन्, लम्बसार पर्छन्, गढीमाईमा गए पशुपतिनाथमा लम्बसार पर्छ, बिहान बिहान मन्दिर हुँदाखेरि टिको लाएर पनि आउँछन्। यसो संसदमा हेर्छौँ, यो देशको हिन्दू राष्ट्र मार्ने मास्ने एकजना माननीय गगन थापा हो, उहाँ पहिलेदेखि, तर संसदमा सबभन्दा बढी टिको उहाँ नै लाएर आउनु। अहिले पनि माइतीले देवी मान्ने दिदीबहिनीहरू आज खाडीमा, कुवेतमा, कतारमा गएर काम गरेर अर्काको घरमा काम गरेर पठाएको पैसाले यो देश चलिरहेको छ। अझै यिनी नेताहरूले केही गर्छन् भनेर तपाईँ सोचिराख्नु भएको छ। बेकुफ नेता हो कि तपाईँ हो भन्ने कुरामा आज तपाईँलाई भन्न चाहन्छु। लोकल मदिरा कि त मदिरा नै खान नपाउने गरेर यो देशमा पुरै ब्यान गरौँ, यदि खान पाउने हो भने विदेशी मदिरा बन्द गरौँ, नेपाली मदिराको गुणस्तर रूपमा अगाडि बढाउनु पर्ने अब हाम्रो आवश्यकता। ए लाल सलाम भन्दै हिँडे, ढुङ्गा हान्दै यसरी टार बाल्दै हिँडे, सब उद्योग कल कारखाना बन्द गरे। अहिले विज्ञापन आउँदैन, एनजिओले दियो भने चलाउने हो, एनजिओले दिएन भने चलाउने, अनि एनजिओले जे भन्यो त्यहीमा। त्यो भएको हुनाले देश बर्बाद। त्यही पशुपति चाहिँदैन भनेर हिजो पुजारीहरूको घाँटी काटेको यिनीहरूले यो इतिहासमा। मलामी चाहिँदैन भने मलामी गएको मान्छेलाई तपाईँको आर्यघाटमा मारियो, चितामा मारियो, टाढा जानु पर्दैन। अहिले पनि हाम्रो एउटा गीता बस्नेत भन्ने दिदी जिउँदै हुनु, अहिले राप्रपाको प्रतिनिधि सभाको सांसद हुनु। सिंहदरबारको नयाँ बिल्डिङ बन्न सक्ने, संसद भवन नयाँ बन्न सक्ने, गाउँ गाउँमा यत्र यत्र महल बन्न सक्ने, तर यहाँको विद्यालय बन्न किन नसक्ने, यहाँको अस्पताल किन बन्न नसक्ने? के काम छ भने एउटा दुई चारवटा कम्प्युटर राख्ने हो, अफिसका कर्मचारी बस्ने हो, छाप्रा हालेर बसे पनि हुन्छ, टहरा हालेर बसे पनि हुन्छ। सिंहदरबार यहाँभन्दा अगाडि अहिले पनि हाम्रो सिंहदरबारभित्र सभामुख बस्ने ठाउँ चाहिँ टहरा छ। खै त देशको सभामुखले सभा चलाएकै छ। यो के हुँदो रहेछ भने यी बिल्डिङ बनाउँदाखेरि ठेक्का लाउन पाइन्छ, ठेक्का लाउन पायो भने कमिसन आउँछ, अनि त्यसको बजेट खतम हुन्छ। आज गाउँ गाउँमा तपाईँको बिल्डिङ बनाएको छ सरकारी, संसद बनाएको छ, मन्त्रालयका नयाँ बिल्डिङ बनाएको छ, प्रदेशका नयाँ बिल्डिङ बनाएको छ। एउटा राजाले बनाइदिएको टिचिङ अस्पताल भन्दा, राणाले बनाइदिएको वीर अस्पताल भन्दा अर्को एउटा यिनीहरूले अस्पताल बनाउन सकेका छैनन्। यो पछाडिको राष्ट्रपति भवनभन्दा ठुलो बिल्डिङ बनाउनुको सट्टा यहीँनिर यत्रो अस्पताल यदि सरकारी बनेको भइदिए भए तपाईँहरू कोही पनि आज उपचार गर्न नपाएर मर्नु पर्दैन थियो। यो सरकारको पैसा खर्च भयो। आज यसको विरुद्धमा हामी छौँ।
तपाईले भन्नुहुन्छ नि काठमाडौँ महानगरपालिका पुरानो बिल्डिङमा चल्न सक्छ, यहाँ त केही होइन। अस्ति म कालीकोटमा गएको, गाउँमा ओडा कार्यालय कत्रो छ भने लगभग योभन्दा अलिकति सानो, केही काम छैन, गाईगोरु गएर भित्र चर्छन् आउँछन्, के काम हुन्छ ओडा अध्यक्ष? दुईटा फाइल बोक्ने हो। थोडी तपाईँको यो बिल्डिङले काहीँ काहीँ यो दुनियाँ दिवाना संसार तपाईँको आएर इन्जिनियरिङ वा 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 यहाँ उत्पादन गरेर कपडा उत्पादन गर्ने हो र दुई चारवटा फाइल चार पाँचवटा कम्प्युटर राख्ने हो। तर किन भनेपछि कमिसन आउँछ, राज्यको सम्पत्तिको दुरुपयोग हुन्छ। अब पहिला पहिला टावर बनाउँथे यिनीहरू। नेपाल भनेको देश कस्तो हो? यो प्राकृतिक टावर भएको देश हो। यो डाँडा काँडा आफैमा टावर, यहाँ टावर बनाउनु पर्छ। म हात उठाउन लाउँछु, टावर बनाउनु पर्छ यो नेपालमा, पर्छ कि पर्दैन? हात उठ्यो, पर्छ कि पर्दैन? पर्दैन भन्नेले हात उठाउ त। पर्छ कि पर्दैन? हो, त्यतिखेर सामाजिक अभियन्ताहरूले, संसदमा केही राजनीतिक दलहरूले तत्कालीन केपी शर्मा ओलीको सरकारलाई चुनौती दिएर बोले, समितिमा बैठक राखे अबदेखि भ्यू टावर बनाउन पाइँदैन भनियो। यदि भ्यू टावर बनाउन पाइने भन्ने भइदिया भए यिनीहरूले के गर्थे भने अझै यो काठमाडौँको डाँडा त भ्यू टावरले आज ढाक्थे। यसमा के हुन्छ थाहा छ? भ्यू टावर बनाउनका लागि आफ्नो ओडामा भएको पार्टीको कार्यकर्तालाई टेन्डर दिने, टेन्डर दियो भने पैसो आउँछ, विकास होस् नहोस् केही मतलब छैन, अब पैसा आयो भने कार्यकर्ता खुसी हुन्छ भने। अनि त्यसपछि चाहिँ भ्यू टावर बन्ने काम के रह्यो? रोकियो। अब भ्यू टावर बन्न सकेपछि मेरो जुम्ला लगायत अहिले पश्चिमतिर पूर्वतिर जान त गेट बाँध्छन्, एउटा गेट यिनीहरूले 1.5 करोड 2 करोडको बाँध्छन् सिमेन्टको गेट। अहिले तपाईँ मेरो जुम्लामा जानु भने योभन्दा अगाडिको सरकारले कालीकोट, जुम्ला, हुम्ला, मुगु, बझाङ, बाजुरा जानुहोस् त, फलानु गाउँपालिकामा स्वागत छ, तर त्यो गेट 1.5 करोडको हुन्छ। त्यो 1.5 करोडको गेट बाँध्नुको सट्टा एउटा स्कुल, एउटा अस्पताल बनाइदिया भइदिया भए आज बिरामीहरू तपाईँको टिचिङमा 6 महिना लाइन लाग्नु पर्थ्यो। अब त्यतातिर गए, त्यतातिर पनि विरोध हुन्छ भनेर अब अहिले पछाडि राष्ट्रपति भवन बनाएका छन्। हेर्नु, आँखा अगाडि छ, के काम छ? यही चौरीमा चारवटा पाल तपाईँको माथिबाट हाल्ने हो भने काम यहीँ हुन्छ। मैले भने एउटा नगरपालिकाको काम के हो? 4-5वटा फाइल बोक्ने हो, 4-5वटा 12, 15, 20वटा कम्प्युटर राख्ने हो। कर्मचारीलाई तपाईँको के चाहियो? अफिसमा मजाले तपाईँको आएर माथिबाट टक्क पारेर टिनले छाएर चट्ट पारेर तपाईँको धेरै भयो भने 30, 50, 60 लाख रुपियाँ खर्च गर्ने हो भने मजाले यहाँ बन्छ आनन्दले। किन बिल्डिङ चाहियो? किन एसी चाहियो? काठमाडौँमा के को एसी चाहियो? तपाईँको घरमा एसी छ। अब यस्तो किसिमले खर्च कसरी गर्ने, देश कसरी लुट्ने, अब लुट्यो भनेपछि फाइदा कसरी लिने र कार्यकर्तालाई पैसो कार्यकर्तालाई कसरी दिने भन्ने सिवाय अर्को विकल्प भएन। हाम्रो लडाइँ काङ्ग्रेसका विरुद्धमा होइन, हाम्रो लडाइँ माओवादीका विरुद्धमा होइन, हाम्रो लडाइँ एमालेका विरुद्धमा होइन, हाम्रो लडाइँ कुनै पार्टीका विरुद्धमा होइन। यस्तै अनावश्यक खर्च गरेर गाउँ गाउँमा सिंहदरबारका नाममा जनतालाई सिंह छिराउनेका विरुद्धमा हो। हामी देशभरि लाग्छौँ, केही हुँदैन, हामी रोक्छौँ। म अर्थ समितिको सदस्य पनि छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक पनि छु। अब आउने संसदमा, अब आउने आर्थिक बजेटमा, अब आउने आर्थिक बजेट भाषणमा म एउटा प्रस्ताव लिएर जान्छु, अत्यन्त सार्वजनिक महत्त्वको प्रस्ताव लिएर जान्छु, सभामुखका नियम बनाउन लाउँछु। अब गाउँ गाउँमा यस्ता बिल्डिङ बन्न पाउँदैनन्, यी बिल्डिङको अनुसन्धान गर्न आवश्यक छ। टेन्डर कसले पायो, ठेक्का कसले पायो? आज जनताको पैसा शिक्षामा खर्च गर्नु पर्थ्यो, स्वास्थ्यमा खर्च गर्नु, बाटो कस्तो, एकछिन जानु त खानेपानी छ, खानेपानीमा खर्च गरिदिए भए घर घरमा धारा हुन्छ, अस्पताल बनाइदिए भए आज गाउँ निःशुल्क पाउँथे। ऊ पर हेर्नुहोस् के छ, यो त प्राइभेट हो जस्तो। सामुदायिकको अस्पतालको अगाडिको बोर्डको रङ उक्किसक्यो, रङ उक्किसक्यो, अस्पताल बिल्डिङ बनाउन छोड्दैन। यो किनभने कमिसन आउने, कमिसन आउने, लुट्ने, खाने। आज तैँले लुटिस, भोलि मैले लुट्छु, पर्सि तैँले लुटिस। त्यही भएर हामीले भनेका छौँ, दलीय व्यवस्था भनेको, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्न आवश्यक छ। म पनि जुम्लाको मान्छे, काठमाडौँमा काम गर्ने मान्छे, जुम्ला गएँ मेरा दाजुभाइका आशीर्वाद थाप्नु, जिताएर पठाउनु भयो। के भन्नुभयो मलाई? अरू जे गरे पनि हेर ज्ञानेन्द्र, अहिले साल माओवादी हराउने हो, यसले देश आतङ्कमा छ। 593 भोट भएको, 581 देखि 581 भोट भएको जुम्लामा मैले 22,000 भन्दा बढी भोट ल्याएँ। मेरो प्रतिद्वन्द्वीले मभन्दा 11,000 कमी गरेको भोट कम ल्याउनु भयो र जुम्लाबाट जितेर आइयो, मक्ख परियो यहाँ आएर। तर देशभरिका जनताले काङ्ग्रेसले माओवादीलाई दुधे बालक बोके जस्तो पिठ्यौमा नबोकिदिया भए माओवादी यो देशबाट पत्ता साफ बोक्यो काङ्ग्रेसले। हामीले त्यतिखेरै भने, ए बाबुहरू, सर्पलाई दुध खुवायो भने लास्ट आफैलाई डस्छ, नगर, सर्पले लास्ट तिमीहरू आफै डस्छ भन्दाखेरि काङ्ग्रेस साथीहरू के भन्न थाले, सही पनि माओवादी मै पनि माओवादी भन्न अझ केसम्म भाषण गर्न थाले। जुम्लामा एउटा निर्वाचन क्षेत्रमा मलाई चुनाव हराउनका लागि कमान्डर काङ्ग्रेसको मान्छेलाई बनाएको थिए माओवादीले।
माओवादी उम्मेद्वार थिए। त्यो काङ्ग्रेसको कमान्डर चाहिँ माओवादीका पालामा युद्धको बेला खुट्टा सुट्टा भाँचेर हेलिकप्टरमा तपाईँको उद्धार गर्नु परेको थियो। ती मान्छे चाहिँ माओवादी जिताउने कमान्डर थियो। मैले भने, ए हजुर, हिजो गोदेको बिर्स्यौ, हिजो लाई गोदे लागेको बिर्स्यौ, अनि आज पार्टीले जे भन्यो त्यहीँ जानुपर्ने हो भने त तपाईँहरू र पशुहरूमा के फरक छ? कमसेकम एउटा इमान भन्ने चिज त हुन्छ। जसले मार्यो त्यसलाई चुनाव जिताऊ भनेर हिँड्ने साथीहरू, तर जनताले पत्याएन। जनताले जमानत जफत हुने गरेर मतदान गरे। देशभरिका जनताले अहिले साल माओवादी चित्त बुझेन, यो आतङ्कवादको अर्को सिर्जना हो, यसले देश लुट्ने काम गर्यो, जनताका छोराछोरी मारेर हिजो राजाको छोरो राजा भयो भनेर विरोध गर्नेहरू आज प्रचण्डका 17 जना मान्छे तपाईँको राष्ट्रका ठुल्ठुला ओहदामा। यो चाहिँ कुन कहाँको क्रान्ति? राष्ट्रिय सभाको अध्यक्ष अहिले प्रचण्डको भाइलाई बनाइदिएछ। अनि गरिसकेपछि जनताले वाक्क भएर गएर भोट नहाल्ने। देशभरिको 100% मध्ये झन्डै 90% भोट चाहिँ माओवादीका विरुद्धमा गयो, 89% भोट माओवादीका विरुद्धमा हाल्यो। जनता खुसी भए, ताली पट्काए। अब ठक्क संसदमा आएपछि के भयो? 11% ल्याएको भोट ल्याएको माओवादी यो देशको प्रधानमन्त्री भयो। 89% भोट ल्याएका मान्छेहरू बजारमा बसेर ताली पट्काउन थाले। जनताको भोटको कदर भयो। त्यही भएर म के भन्न चाहन्छु भने अब आउने चुनावमा चुनाव नगरौँ, केही हुनेवाला छैन। 84 भन्नुहोस् घौरा के हुने हो? कालेको ठाउँमा राते आउने हो, रातेको ठाउँमा सेते आउने हो। अनि एउटा नारा थियो त्यतिखेर, थियो होइन साथीहरू, मेरो पनि त्यही नारा थियो जुम्ला, के थियो? No not again. अहिले के भयो? Again to again. यही भएन अवस्था। खुट्टामै ढोक गर्नुपर्ने हो भने, यिनीहरूलाई नै मान्नुपर्ने हो भने, यिनीहरूकै पूजा गर्नुपर्ने हो भने हामीले अलग्गै पार्टी खोलेर चुनाव लडेको के महत्त्व भयो? हो, त्यो भएको हुनाले अब हाम्रो उद्देश्य के हो भने संसदीय व्यवस्थाले यो देशलाई कहाँको गणतन्त्र भयो, यो कहाँको प्रजातन्त्र भयो? त्यसभित्र काङ्ग्रेसको कति सिट, माओवादीको कति सिट, राप्रपा कति सिट, रासपाको कति सिट, छ्याक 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 गरौँ। किनभने किन पैसा खर्च गर्ने? चिट्टा तानौँ, चिट्टा तानेर जसलाई जति चिट्टा पऱ्यो त्यति सिट बाँडेर सरकार चलाए भइगयो त, किन चुनाव गर्नु पर्यो? यदि वास्तविक चुनाव हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको काममा अगाडि छौँ। 5 वर्ष काम गर्न दिने। आज उदाहरणका लागि टाढा जानु पर्दैन। काठमाडौँ महानगरको मेयरलाई यदि वडा अध्यक्षले पहिला चुनेर वडा अध्यक्षले मेयर चुन्ने परम्परा अहिलेको सांसदले मन्त्री प्रधानमन्त्री चुन्ने जस्तो व्यवस्था भइदिएको भए यिनीहरूले एक महिना टिक्न दिँदैन। जनताले जिताए 5 वर्ष फाल्न सकिँदैन। अस्ति मिटिङ पनि गरेछन् कसरी कारवाही गर्ने र कसरी पक्रिने भने, त्यो जो कुरा बाहिर पनि आयो। अब केही नलागेपछि अब जनताका अगाडि यिनले घुँडा टेक्नुपर्छ। त्यस्तै जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, संसदीय व्यवस्थाको अन्त्य गर्ने। यदि संसदीय व्यवस्था रह्यो भने जुनसुकै नयाँ व्यक्ति आओस्, आज यो रेकर्ड गरेर राख्नुहोस्, 6 वर्ष पछाडि यो भिडियो हेर्नुहोस्, एक इन्च पनि काहीँ विकास भएछ भने म दाहिने कान काट्न तयार छु। सिर्फ यो कुर्सीको पदको मात्र हो। 4 महिना मलाई नै थाहा छैन मन्त्री को हो। संसदमा बसेको छु, आज सँगै बसेका मान्छे हिजो विरोध गर्थ्यो, आज मन्त्री भएछ। अस्ति म कन्फ्युज भएँ, अब ओल्ला घरको नरे पल्ला घर सरे भन्छु। यो के फाइदा छ? अदालत कस्तो छ ल भन्नुहोस्। काठमाडौँ जिल्ला अदालतले कसैलाई यदि यो दोषी हो भनेर ठहर गर्यो भने मान्छे जेलमा जान्छ कि जाँदैन? म आज सोध्न चाहन्छु, जेलमा जान्छ कि जाँदैन? थुन्छ कि थुन्दैन? हात उठाउनुहोस् त, थुन्छ कि थुन्दैन? यदि काठमाडौँ जिल्ला अदालतले फैसला गरेर कोही दोषीलाई आज जेलमा थुनेको छ भने त्यही जिल्ला अदालतले नेतालाई दोषी भनेर पक्राउ पुर्जी जारी गर्यो भने त्यो नेतालाई गृहमन्त्रीले पक्राउ गरेर जेलमा थुन्ने कि प्रधानमन्त्रीसँग मिटिङ बसाल्ने? यसको जवाब चाहिएको छ हामीलाई, जवाब चाहियो। कसैलाई कानुन लाग्दैन भन्यो भने काठमाडौँ जिल्ला अदालतले फैसला गरेका आजका दिनसम्म जति पनि फैसला गरेर जेल गएका छन् ती सबै मान्छेलाई भोलि बिहान छोड्नु पर्यो। होइन भने अदालतको न्यायाधीशलाई कारवाही गर्न पर्यो। यदि अदालतको न्यायाधीशले सही गरेको भने गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, अदालतबाट पक्राउ पुर्जी भएका मान्छेलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएर जेलमा थुनेर अनुसन्धान गर्ने तपाईँको काम हो। तपाईँको काम भनेको मिडियामा भाषण गर्ने होइन। यो कुरा याद गर्नु होला। हामी तपाईँलाई समर्थन गर्न तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ। उखु चोर र काँक्रो चोर मात्र जेल बस्ने हो भने सुनचोर जेल बस्नु पर्दैन कि त कानुनमा लेखौँ उखु चोर्ने र काँक्रो चोर्ने मात्रै जेलमा बस्ने र सुन चोर्ने जेलमा बस्नु पर्दैन भनेर लेखौँ। कानुनमा त्यो लेखौँ भने तपाईँ हामी पनि खुसी हुन्छ। उखु चोर्यो भने काँक्रो चोर्ने पर्छ भन्यो भने यहाँका सुन पसल कोही पनि बाँकी हुँदैनन्, सबैले चोर्न सुरु गर्छ। कानुन सबका लागि बराबर। छोड्दैनौँ छोड्दैनौँ भन्थे, मैले पनि लेखेँ। हिजो हामी सडकमा यहीका लागि मर्या हो। मलाई 7 पटक आक्रमण गरेको छ माओवादी, 3 पटक त मार्ने ज्यान मार्ने हमला गरेको छ। कति पटक जेल परे मलाई पनि थाहा छैन, कति पटक थुन्यो।
अपराधी र चोर र तस्कर छन् भने तिनीहरूलाई जेल हाल्नुपर्छ। हामीलाई आशा छ सुर्खेतको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका, काठमाडौँको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका नेताहरूलाई गृहमन्त्रीले पक्राउ गर्नुहुन्छ भन्ने आशावादी छु। हामीलाई आशा छ होली वाइन काण्डमा केपी ओलीलाई पक्राउ गर्नुहुन्छ भन्ने कुरा आशा छ हामीलाई। गिरिबन्धु टी स्टेट घोटाला प्रकरणको छानबिन हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई हतकडी हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। टेरामेक्स काण्ड हामीलाई आशा छ 4G घोटाला काण्डमा गोकुल बास्कोटा लगायतलाई जेल लिनुहुन्छ भन्ने कुरामा आशा छ। हामीलाई आशा छ ललिता निवास प्रकरण काण्डमा पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। होइन भने दुईजना पुलिसलाई सरुवा गरेर गृहमन्त्रीको काम होइन। अहिलेका माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गर्नु पर्यो भने माग राखेका छु। 6 महिनाभित्र ललिता निवास प्रकरणका प्रधानमन्त्रीहरू पक्राउ पर्छन् भनेर म चाहिँ हेर्न तयार छु। तपाईँहरू तयार हो? हामी तयार छौँ। 70,000 प्लस 2 लेख्यौँ, कसैले 70,000 प्लस 3 पनि लेख्यौँ। तर के गर्यौँ, बालकुमारीमा दिनहाडै नेपाली युवाहरूलाई गोली हानेर मारियो। हत्या हो भने त गोली हान्ने डिएसपी हत्याको अभियोगमा पक्राउ गरेर जेल हालियोस् भनेर हामीले संसदमा आवाज उठायौँ, संसद अवरुद्ध गर्यौँ, टेबल ठोक्यौँ र त्यो माग गर्यौँ। त्यो माग गर्नेमा एउटा म राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको सचेतकका हिसाबले, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतमा उहाँ सभापति हुनुहुन्छ। अब तपाईँहरूलाई त जति भने चुनाव जिताइहाल्नुहुन्छ। एमसिसी आयो, एकजना मान्यज्यूले संसदमा भन्नुभयो यदि अमेरिकन सेनाले परेड खेल्यो भने मलाई 4 पाटे मोडेर थानकोटको डाँडा कटाइयोस् भन्ने ऊ एक पल्लो क्षेत्रका यहाँ हिँडेर गयो भने 15 मिनट लाग्छ। आज उहाँलाई खुला चुनौती हो, अमेरिकन सेनाले तपाईँकै काठमाडौँ जिल्लाको शिवपुरी माध्यमिक विद्यालयमा ड्रेस सहित परेड खेलेको छ, के अब तपाईँलाई 4 पाटे मोडेर पठाउने हो? यसको जिम्मा चाहियो हामीलाई। आज एमसिसीका दलालहरू संसदमा निर्वाचन भएर गएको छ। आज देश तहसनहस भएको छ। अहिले टाढा जानु पर्दैन। नेपाली जनता दाजुभाइहरू हो, नेपालमा सरकार छ र सरकार भइदिएको भए रसियामा अल्पत्र परेका 5 जना युवाहरूले भारत सरकारलाई मलाई उद्धार गर्दै भन्थे। त्यतिखेरका परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसका परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसबाट परेका परराष्ट्र मन्त्री साउदजीले, मान्यज्यूले भन्नुभएको थियो म त्यसको उद्धार गर्छु। तर अहिलेका परराष्ट्र मन्त्रीले अहिलेसम्म 3 युवाहरूलाई उद्धार गरेका छैनन्। म केही भन्न चाहदिनँ, व्यक्तिगत रूपमा गयो नभन्नु होला। यिनका छोराछोरीहरू अस्ट्रेलिया, युरोप अस्ति देख्नु भएन, हेलिकप्टरमा विवाह गर्दै थिए। टाढा होइन, यहीँ अगाडिको गोकर्ण रिसोर्टमा यिनीहरू सभा सम्मेलन गर्दै थिए हिजो गाउँमा। अहिले पनि माइतीले देवी मान्ने दिदीबहिनीहरू आज खाडीमा, कुवेतमा, कतारमा गएर काम गरेर अर्काको घरमा काम गरेर पठाएको पैसाले यो देश चलिरहेको छ। अझै यिनी नेताहरूले केही गर्छन् भनेर तपाईँ सोचिराख्नु भएको छ। बेकुफ नेता हो कि तपाईँ हो भन्ने कुरामा आज तपाईँलाई भन्न चाहन्छु। मलाई देखाइदिनुहोस् अर्थव्यवस्था कसरी गरौँ। यदि प्रदेश हामीले खारेज गर्यौँ भने 7 खरब रुपियाँ हामीसँग बच्छ। 7 खर्ब रुपियाँले आज हामी उद्योग खोल्न सक्छौँ, कल कारखाना खोल्न सक्छौँ, हस्पिटल खोल्न सक्छौँ, आज हामी स्कुल खोल्न सक्छौँ। अहिले जानुस् त, एक वर्षमा 12,000 भन्दा बढी नेपालको सुरक्षाकर्मीहरूले जागिर छोड्छ। यहाँको जागिर छोडेर कतारको सिक्युरिटी गार्डको काम गर्न जान्छन्। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, धेरै संरचना परिवर्तन गर्नुपर्छ, टाढा जानु पर्दैन। अहिले हेर्नु कस्तो कानुन बनाएको छन् हाम्रो देश। अब यही परिवर्तन गरौँ भनेपछि फेरि उल्टो कुरा गर्यो भन्छ, नेपालको मार्बल बेच्न नपाइने, नेपालको मार्बल ढुङ्गा बन्द गर्ने, अनि कहाँको बेच्ने, इन्डियाको मार्बल ल्याएर बेच्न पाउने, नेपालको औषधि बेच्न नपाइने, नेपालको जडीबुटी कसैले बेच्यो भने पुलिस आएर अहिले पक्रेर जेल हाल्छ, इन्डियाका औषधि खुलमखुला बेच्न पाइने, नेपालको लोकल मदिरा बेच्न नपाइने। पुलिसले के गर्छ अहिले प्रगति विवरण भन्छ सिडिओ कार्यालयले, कसैले लोकल मदिरा बनाएको छ भने यत्रो गरेर पोखेर पत्रकार ल्याएर क्यामेरा खिचेर है भोलि बिहान पल्टी त वाउ भन्छ, अनि विदेशी मदिराका यत्र ब्रान्ड ल्याएर बेलुका पल्टी हुर्सी खान्छन् यी सिडिओहरू। कानुन यस्तो बनेको छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी 14 सिट छौँ। अहिले हामीले कानुन बनाउन सक्दैनौँ किनकि हाम्रो बहुमत छैन। प्रस्ताव लिन्छौँ, तपाईँले हामीलाई चुनावमा भोट ल्याउनु भने पहिलो कानुन गर्छौँ, लोकल मदिरा कि त मदिरा नै खान नपाउने गरेर यो देशमा पुरै ब्यान गरौँ। यदि खान पाउने हो भने विदेशी मदिरा बन्द गरौँ, नेपाली मदिराको गुणस्तर रूपमा अगाडि बढाउनु पर्ने अब हाम्रो आवश्यकता। अहिले पनि वरपर अस्ति आर्जु देवा राणाले भन्नुभयो संसद, काठ त साह्रै महँगो रहेछ हजुर, मैले मलेसियाबाट ल्याएको भन्दै हुनुहुन्छ। नेपालमा जानुहोस् त तल चितवनमा, यहीँ परपट्टिको जङ्गलमा जानुहोस् त काठ कुहिसक्यो। एउटा रुख कसैले काटेर बेच्यो भनेपछि त्यसलाई हातकडी लगाएर आम्मामामामा पत्रिकामा लेख्छ रुख काट्ने पक्राउ पर्यो भनेर मान्छे मारे जस्तो। दुबई मलेसियाको फलाम ल्याएर, यहाँ भारतको फलाम ल्याएर, यी हेर्नुहोस् यहाँ फलाम हो, फलाम हो यो, टङटङ हान्नु त काठ सजिलो भइदियो, यहाँ काठको बन्थ्यो। त्यति मान्छे मान्छेको वरिपरि यो काठको घेरबार भइदियो भए यहाँ 4 देखि 5 जना मान्छेको रोजगारी हुन्छ। आज काठ बन्द गर्ने कसका लागि? अमेरिकनको डलरका लागि। अमेरिकाले रुख काटेर बेच्न हुने, मलेसियाले रुख काटेर बेच्न हुने, अनि नेपालले चाहिँ आफ्नो रुख काट्न नपाइने। त्यही भएर हामी भन्छौँ यदि बहुमत आयो भने पहिलो कानुन हामी परिवर्तन गर्छौँ, एउटा रुख काटेर बेच्ने, दुईटा रुख लाउने प्रविधिका साथ अगाडि गर्ने रोजगारी यहीँ सिर्जना अराजकताको स्थितिमा छ। अब तपाईहरुलाई भन्दै गर्दाखेरि कसैलाई तितो लाग्ला, मेरो कुरा चित्त बुझ, तपाईले चित्त बुझाउनुपर्छ भन्ने लाइनमा पनि छैन। तपाई त आज यत्रो जनमानस 4 जना मान्छे भए पनि पुग्छ। के पुग्छ भने सत्यको बाटो एक दिन विजय अवश्य हुन्छ। हेलिकप्टर लगेर कहाँ झार्नुभयो? रौतहटको के अरे गढीमाईमा भित्र गएर घण्टा बजाउनु भयो, पूजा गर्नुभयो, घोट्टे पर्नुभयो, चेप्टे पर्नुभयो। अनि उपेन्द्र यादव थिए उम्मेद्वार गठबन्धनका, उहाँ दौडेर जानुभयो माथि, त्यो गढीमाईको घण्टा छुनु भएन कि खुट्टामा चेप्टे पर्नु भएन कि रागो काट्न लाउनु भएन कि बोको काट्न लाउनु भयो। फेरि नेपाली काङ्ग्रेस शेरबहादुर देउवा जानु, पुरै लम्बसार पर्नुभयो, गढीमाई माता हाम्रो उम्मेद्वार जिताइदेऊ भनेर आउनु। सबै त्यहाँका हिन्दूहरूले के गरे, यी त मन्दिर गयो भनेर भोट हाले। तर आज संसदमा आएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि प्रचण्ड पनि विरोध गर्छन्, उपेन्द्र यादव पनि विरोध गर्छन्। यिनलाई आवश्यक परेको बेला देउता चाहिने, देउतालाई आवश्यक परेको बेला यी चाहिने कि नचाहिने? घन्टी लाउने मान्छेलाई हिन्दू राष्ट्र चाहियो भन्नु पर्यो नि, किनभने घन्टी भनेको हिन्दूको हो। अब हिन्दूहरूकै पवित्र घन्टी बोकेर आयो साथीहरू, तपाईँ सबैले के गर्नुभयो, विश्वास गर्नुभयो यो घन्टी त हिन्दूहरूको, हाम्रो पूजा आज घन्टीमै हालौँ भन्नुभयो, यहाँबाट जिताएर पनि पठाउनु भयो। तर आज ती घन्टी ल्याएका साथीहरू संसदमा हिन्दू राष्ट्र होइन, यो देशमा क्रिस्चियन राष्ट्र चाहिन्छ भन्ने कुरामा बहस गरिरहेका छन्। आज।